के के हुँदैछ प्राधिकरणभित्र र त्यहाँ के हुन लागेको थियो, केमा मैले रोकेँ भन्ने कुरा अब तपाईँहरूले बुझ्दै जानुहुनेछ। र डेडिकेटेड र ट्रङ्क लाइनको जुन बक्यौता असुल गर्नुपर्छ भनेर म सुरुदेखि लागेको हो र त्यसमा अवरोध खडा गर्ने जुन कामहरू भयो र मुख्य जुन विवादको विषय त्यहाँबाट सुरु भयो र धेरै विषयहरू त मैले आन्तरिक रूपमा तपाईँहरूले लेखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, अब क्रमिक रूपमा आउँदै गर्छ, तपाईँहरूले बुझ्दै जानुहुनेछ।
मन्त्रीज्यूको परियोजनासँग केही जोडिया छ?
जस्तो एउटा महत्त्वपूर्ण प्रश्न, जुन 22 अर्बको कुरा छ, जुन तपाईँले चाहिँ उद्योगिक व्यवसायीहरूसँग उठाउनका लागि पटक पटक चाहिँ बत्ती काट्नु भएको थियो, त्यसको चाहिँ के भएको छ?
मन्त्रीज्यूको परियोजनासँग केही जोडिया छ?
यो चाहिँ आम जनताले चाहिँ बुझ्न खोजिरहनु भएको छ, धेरै मान्छेको चासो छ यो विषयमा, कति उठ्यो उठेन, त्यो 22 अर्बको चाहिँ अहिले के भइरहेछ त्यो असुल गर्नुपर्ने कुरा?
मैले अघि पनि भने, मैले पटक पटक प्रयास गरेँ, कहिले क्याबिनेटबाट कहिले नियमन आयोगबाट निरन्तर लाइन जोड्नु, बत्ती नकाट्नु भनेर निरन्तर लिखित आदेशहरू आए। अस्ति पनि एउटा चाहिँ मैले जुनमा नोट अफ डिसिसन लिएको थिएँ, अदालतबाट स्टे अर्डर आइसकेपछि मलाई लाइन काटेर बत्तीको महसुल उठाउन सहमति देऊ भनेर नियमन आयोगलाई लेखेको थिएँ र त्यही दिन मलाई हटायो। त्यो भएको हुनाले
भनेपछि यो राजनीतिको चङ्गोलमा, अहिलेका शीर्ष नेताहरूको चङ्गोलमा फसेको हो विद्युत प्राधिकरण।
तपाईँहरूले बुझिराख्नु भएको छ, अब बुझ्दै जानुहुनेछ। यो प्राधिकरणको महसुल राजस्व उठाउनलाई म जुन हिसाबले लागेँ, निरन्तर त्यसमा ठुलो दबाब सिर्जना भयो र विभिन्न निकायबाट लिखित आदेशहरू आए। अब म पनि एउटा सार्वजनिक एउटा नागरिक, सर्वसाधारण नागरिक, तपाईँहरू मिडियाका साथीहरूले जुन बक्यौता छ त्यो बक्यौता उठाउनुपर्छ, पब्लिक लेभलबाट बक्यौता उठाउनुपर्छ भनेर आवाज उठाउनुपर्छ।
भनेपछि अब कुलमान घिसिङ विद्युत प्राधिकरणको जुन बक्यौता उठाउनु पर्नेछ, जुन अब सरकारको अथवा विद्युत प्राधिकरणभित्र जुन बेथितीहरू छन् त्यसको भण्डाफोर गर्नका लागि अब रेडी हुनुहुन्छ।
मैले भण्डाफोर नै गर्नै पर्दैन, आउँदैछ धेरै कुरो त्यस अबको निर्णयहरूमा आउँदै गर्छ, तपाईँहरूले बुझ्दै जानुहुन्छ।
सर,
जस्तो यो 18 घन्टाको लोड सेडिङ यो भारतले चाहिँ सहयोग गर्दाको कारण हो, प्रतिफल हो, यसमा कुलमानलाई चाहिँ बिना कारण हिरो बनाइयो भनेर ऊर्जा मन्त्रीले भन्नुभयो नि दीपक खड्काले, त्यो प्रति तपाईँको राय के छ?
मैले यसैमा जोड्न चाहेँ, उहाँले चाहिँ संसदको रोस्टमबाट पनि भन्नुभएको छ लोड सेडिङ हटाउनमा कुलमान घिसिङको कति पनि हात छैन, भारतको हात छ भनेर भन्नुभएको छ। यो विषयमा चाहिँ धारणा के हो, अलिकति प्रश्न पार्नु।
मैले अघि नै भनिसकेँ, मेरो वक्तव्यमा हेर्नुहोस् न, लोड सेडिङ अन्त्य गर्ने यो समग्र चाहिँ प्राधिकरणको सफलतामा तपाईँ हामी आम पब्लिक सबैको हात छ त, सबैको हात होला अलिअलि। मैले सबै मैले गरेको एकदमै चमत्कारिक रूपमा चाहिँ यो सबै सफलता हासिल गरेको त भनेको छैन। मैले काहीँ भनेको छु? नभनेको कुरालाई किन डिफेन्ड गरेर हेर्नुहुन्छ?
अहिलेका कार्यकारी निर्देशकले के भन्नुभएको छ भन्दाखेरि कुलमान घिसिङले अहिले जुन यो विद्युत प्राधिकरणमा देखाएको नाफा छ त्यो फेक नाफा भनेर भन्नुभएको छ।
कसै
त्यो नाफा चाहिँ फेक नाफा नै हो के हो, अलिकति प्रश्न पारिदिनुहोस् न।
यो हाम्रो वित्तीय विवरणहरू हाम्रो महालेखा परीक्षकबाट नियुक्त भएका अडिटरहरू, तीनटा अडिटर संस्थाले देशभरिबाट 6 महिना लगाएर गरेको अडिट हो, त्यसमा आएको विवरण हो र विगत 8 वर्षदेखि 6-6 महिनामा हामीले अडिट गरेका छौँ। महालेखा परीक्षकबाट प्रमाणीकरण भएको छ। त्यसमा मन्त्री, सचिव, अर्थ सचिव सबैले साइन गरेर बुझाएको विवरण हो। आफैले साइन गर्ने अनि त्यो विवरण फेक छ भनेर भन्न पाउनुहुन्छ तपाईँले? प्राधिकरणको नाफा, प्राधिकरणको जुन विवरण छ त्यसमा बोर्डले स्वीकृत नगरिकन त्यो कुनै प्रमाणीकरण हुँदैन। बोर्डले स्वीकृत गरेको नाफा विवरण त्यसलाई फेक कसरी भन्न सकिन्छ? र प्राधिकरणले विगत 8 वर्षमा 35 अरब घाटालाई माइनस गरेर 47 अरब गर्नु भनेको, 47 अरब नाफामा लानु भनेको 82 अरब नाफा गर्नु अब भन्ने गरिन्छ। यो डेडिकेटेड ट्रङ्क लाइनको 22 अरब जोडेर त्यस गर्यो रे। हामीले डेडिकेटेड ट्रङ्क लाइनको पनि बक्यौता त्यहाँ छ, तर त्यो पैसा आउने पैसा उठाउनुपर्छ भन्ने पैसा त्यो हाम्रो एक्रुअल बेसिसमा एकाउन्टिङ हुन्छ र कुनै चाहिँ एक बक्यौता नउठ्न पनि सक्छ भनेर प्रोभिजन पनि गरेको हुन्छ। करिब 11 अरबको हामीले प्रोभिजन गरेका छौँ। त्यो 11 अरब पनि जोड्ने हो भने त्यो नाफा अझ बढेर जान्छ, उठ्दैन भनेर प्रोभिजन पनि गरेका हुन्छ। अनि प्राधिकरणमा चाहिँ ऋण यति छ, 250 अरबको ऋण छ भनेर त्यो सबै घाटा हो, प्राधिकरण त घाटा भन्न पाइन्छ। कुन चाहिँ फाइनेन्सियल एक्सपर्टले त्यो उहाँहरूलाई सल्लाह दिइरहनु भएको छ मलाई थाहा भएन।
जस्तो तपाईँलाई चाहिँ कार्य मूल्याङ्कनमा चाहिँ 0 अङ्क दिने दीपक खड्का र उहाँको सरकार केपी ओली नेतृत्व सरकारलाई तपाईँ कति अङ्क दिनुहुन्छ?
अर्को एउटा प्रश्न,
तपाईँ कति दिनुहुन्छ? जनताले भन्नुहोस् न,
हजुर भन्नुहोस् न।
जनताले दिनु, जनताले
जनताले त माइनसमा दिइरहेको छ।
मलाई कति दिनुहुन्छ, उहाँहरूले कति दिनुहुन्छ, तपाईँहरूले भन्नुहोस्।
हजुरले कति दिनुहुन्छ ठ्याक्कै हजुरको मुखबाट
जनताले चाहिँ अहिले नेपालमा सबैभन्दा धेरै रुचाएको व्यक्तिमध्येमा तपाईँ पनि पर्नुहुन्छ। नेपाली जनताले कुलमान घिसिङ छिटै राजनीतिमा आए हुन्थ्यो भनेर धेरैको मनोभावना हामीले बुझिरहेका छौँ। तपाईँलाई चाहिँ राजनीतिमा चाहिँ हामीले कहिले देख्न सक्छौँ अब भनिदिनुहोस् न, खुलस्त पारिदिनुहोस्
मैले अघिदेखि भनिसकेँ, एउटा जिम्मेवार नागरिकको हैसियतले कुनै पनि जिम्मेवारी लिन म तयार छु।
भने छिटै दिन आउँछ।
राजनीतिमा आउने भन्यो भने तपाईँ किन डिप्लोमेटिक हुनुहुन्छ? राजनीतिमा आउने कुरामा चाहिँ
त्यो अङ्क चाहिँ कति दिनुहुन्छ अलिकति ठ्याक्क भनिदिन पाए हुन्थ्यो।
आउनुभयो भने मोडालिटी के हुन्छ? स्वतन्त्र रूपमा आउनुहुन्छ कि कुनै दलबाट आउनुहुन्छ कि कसरी आउनुहुन्छ?
अब तपाईँलाई आजको पत्रकार सम्मेलन चाहिँ मेरो प्राधिकरणबाट एक्जिट हुने अवस्थाको पत्रकार सम्मेलन भयो।
प्रश्न भनिदिनु न, डिप्लोमेटिक नभई।
त्यो बेलामा छुट्टै गरौँला, त्यो कुनै त्यस्तो आएन।
तपाईँलाई एउटा आरोप लाग्ने गर्छ नि, तपाईँ प्राधिकरणमा रहिरहँदाखेरि प्राधिकरणको सामान खरिदमा अथवा अन्य कुनैमा आफ्नो नातेदार कम्पनी मार्फतबाट सामान खरिद बिक्री गर्यो भन्ने आरोप लाग्छ नि, के हो त्यो खासमा?
प्राधिकरणको हरेक प्रोक्युरमेन्ट इन्टरनेसनल बिडिङबाट हुन्छ, इन्टरनेसनल बिडिङबाट हुन्छ र त्यसमा कुनै खरिदमा मेरो नातेदार अथवा कोही व्यक्ति मैले जो मेरो रिलेसनमा परेको छ भने छानबिन गरेर कारवाही गरिन्छ।
सर, हामीले दुईटा प्रसङ्ग देख्यौँ। एउटा तपाईँलाई जबरजस्ती ढोका फुटाएर निकालियो, अर्को हिजो मात्रै बालेनजीको कार्यकक्षामा एकउटालाई चाहिँ जबरजस्ती लगेर ढोकै फुटाएर भित्र प्रवेश गर्यो। सरकार एउटै, प्रवृत्ति दुईटा देखियो। यसप्रति चाहिँ तपाईँको ठ्याक्कै स्पष्ट धार भनिदिनुहोस् त, हिजोको घटना र तपाईँको घटना दुवैलाई। हिजो महानगरपालिकामा यही सरकारले एकजनालाई ढोकै फुटाएर भित्र प्रवेश गरायो, त्यही घटना तपाईँलाई चाहिँ ढोका फुटाएर निकाल्नु पर्ने बाध्यता आयो। यसबारे तपाईँको प्रश्न धार
त्यो त सरकारलाई नै सोध्नुहोस् न,
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
सरकारलाई नै सोद्धा हुन्छ यो विषय।
यो प्राधिकरणलाई निजीकरण गर्ने कुरा छ, यो कतिको सत्य छ, यो कुरामा कतिको सत्यता छ निजीकरण गर्ने कुरा?
अहिले त्यसको कुनै हामीले गृहकार्य गरेको छैन। प्राधिकरणलाई चाहिँ यो पब्लिकमा सेयर लाने, 20% जति पब्लिकमा सेयर लाने भन्ने, सेयर आइपिओ जारी गर्ने भन्ने चाहिँ हामीले अगाडि बढाएका छौँ, तर मन्त्रालयको असहयोगको कारणले त्यो सम्पन्न हुन सकेन।
कुलमान सर, एउटा कुरा चाहिँ म सोधिहालेँ। जस्तै मन्त्रीज्यूले के भन्नुभयो भने नेपालमा लोड सेडिङ अन्त्य भएकै थिएन, तपाईँले औद्योगिक क्षेत्रमा विद्युत काट्नु भएको थियो र नागरिकले घरमा बिजुली पाएका थिए, नेपालमा लोड सेडिङ फेरि पनि हुन्छ भनेर भन्नुभएको छ मन्त्रीले, के हो सत्यता, के त्यो खास?
मैले उहाँले